मेरो रमाइलो भान्साघरको बोर्ड यो, यहाँ पाउने कुराहरू लेखिराखेको छ। मेरो मुवा होइसिन्छ उहाँ चाहिँ है।
हजुर हजुर
हुन त फिल्म इन्डस्ट्रीबाट अलिकति टाढा त भएँ होइन।
हजुर।
यो चाहिँ सञ्चालन भएको भर्खर 7 महिना मात्रै भयो, बनाउने क्रममै छौँ। बिचमा स्विमिङ पुल छ।
आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्छौ किन?
मेरो जीवनमा माया भन्ने लेखेकै छैन होइन। त्यो माया बन्द भइसक्यो, नगरौँ भयो, आत्तिसकेँ म त।
लास्ट एकचोटि ट्राई गरौँ न त।
हामी महाराजाको मन्दिरद्वारमा आइपुग्यौँ है। यहाँ साक्षात देवता हुनुहुन्छ। सबभन्दा पहिला त माथि गणेश थान हो, त्यसपछि शिवथान, यसरी यहाँ चाहिँ निक्लेका यहाँ ढुङ्गाहरू भनौँ, हामी त ढुङ्गा भन्छौँ होइन। यहाँबाट शिलाहरू निक्लेको छ, धेरै वर्ष पुरानोहरू।
मैले खोइ बजाउनु त खोजेँ, यो बजेन।
Yes People Education and Visa Services. Just say yes and achieve your dream.
नमस्ते, नवलपरासीको कावासोती स्थित हात्तीखोर भन्ने ठाउँमा छौँ अहिले हामी र अहिले हामी यहाँ आइपुगेको छौँ सर्वप्रिय अभिनेत्री मौसमी मल्ललाई भेट्न। उहाँ केही समय यता फिल्म लाइनमा विश्राम लिएर चाहिँ आफ्नो व्यवसाय गरिराख्नु भएको छ र उहाँले के व्यवसाय गरिराख्नु भएको छ हामी त्यो देखाउनको लागि आइपुगेको छौँ उहाँको स्थानमा। उहाँ अहिले यहीँ बसिराख्नु भएको छ र म यतापट्टि देखाउन चाहन्छु र क्यामेरा यतातर्फ फर्काउन चाहन्छु। यो चाहिँ रमाइलो भान्साघर रिसोर्ट प्राइभेट लिमिटेड हात्तीखोर भनेर लेखिएको छ भने यतापट्टि रमाइलो भान्साघर and resort private limited proprietor Mausami Sen Malla भनेर लेखिएको छ। र यो ठाउँमा चाहिँ अभिनेत्री मौसमी मल्लले चाहिँ आफ्नो व्यापार गरिराख्नु भएको छ। केही समय यता दुई छोराहरू उहाँको पोखरामा छन् भने यहाँ चाहिँ उहाँले आफ्नी आमा र आफै बसेर चाहिँ आफ्नो छरछिमेकी आफ्ना साथीभाइलाई समेटेर चाहिँ यहाँ 8-10 जनाको टिम राखेर चाहिँ स्टाफ टिम राखेर चाहिँ यो व्यवसाय गरिराख्नु भएको छ। भित्र हामीले उहाँलाई रेडी हुन भनेर फोन गरिसकेका छौँ। त्यस कारणले अब हामी उहाँ समक्ष हामी पुग्दैछौँ र उहाँका केही कुराहरू, केही अन्तरङ्ग कुराहरू, केही भित्री कुराहरू, केही एक्सक्लुसिभ कुराकानीहरू गर्नेछौँ र यो एरियामा कावासोतीमा चाहिँ पर्यटनका हिसाबले के के आकर्षणका पक्ष छन् ती कुराहरू पनि हामी देखाउने उद्देश्यसहित यहाँ आइपुगेको छौँ। हेर्दै रहनुहोला न्युज फिल्मी। र फाइनली हामी आइपुगिसकेका छौँ। यतापट्टि उहाँको किचन छ र फाइनली उहाँको यो एरियामा हामी आइपुगेका छौँ। यहाँ बन्दैछ, उहाँले केही वर्षदेखि चाहिँ यो रिसोर्ट चलाउनु भएको छ र सम्भवतः उहाँ मौसमीजीको मम्मी हुनुहुन्छ, आफ्नै मम्मी जसले मौसमी मल्ललाई जन्म दिनुभयो। आज जन्म दिने आमा पनि यहाँ उभिराख्नु भएको छ। हामी मौसमीजीलाई वेट गरिरहेछौँ। नमस्ते मम्मी, कता हुनुहुन्छ छोरी हजुरको? नमस्ते नमस्ते, धेरै बेर कुरामा I'm so sorry.
त्यसलाई अब आएको नै धन्यवाद भन्नु पऱ्यो नि सर्वप्रथम त।
पक्कै पनि पऱ्यो, यो नयाँ व्यवसाय गरिराख्नु भएको छ। कति फिल्मको मात्र प्रमोसन गर्ने होइन, कहिले काहीँ व्यापार बिजनेसको पनि गरौँ न त। सेलिब्रेटी
कहाँबाट फलो गर्दै आइपुग्यो फेरि यहाँसम्म पनि।
हामी तपाईँ जस्तो यस्तो वरिष्ठ अभिनेत्रीलाई फलो गर्न पाउनु हाम्रो अहोभाग्य। र अलिकति आमासँग परिचय गराइदिनु न दर्शकहरूको।
मेरो मुवा होइसिन्छ उहाँ चाहिँ है, एकदम बिरामी, काठमाडौँबाट बिरामी अवस्था मैले यहाँ लिएर आएको।
हजुर हजुर हजुर
अहिले उहाँको स्वास्थ्य अलिकति सुधार भएको र एकदम खुसी छु म अहिले चाहिँ।
हजुर हजुर। आमा भद्रकुमारी सेन, उहाँले बनाउनु भएका धेरै फिल्ममा कार्यकारी निर्माताको रूपमा सधैँ आउने नाम आमाको नाममा।
सेन हजुर उहाँ हजुर निर्माता हजुर।
आमा कति वर्ष पुग्नुभयो, बोल्न सक्नुहुन्छ सक्नुहुन्न?
अलिकति गाह्रो छ, 85 वर्ष हुनुभयो।
85 वर्ष हुनुभयो।
हजुर
आमा तपाईँको दाजुभाइ हुनुहुन्छ हुनुहुन्न?
छैन, कोही पनि छैन, म एक्लै भएको भएर जिम्मेवारी उठाइरहेको छु।
र त्यो दुधको धारा, त्यो धर्म चाहिँ पुरा गरिराख्नु भएको छ मौसमी मल्लजीले।
हजुर धर्म त्यही भन्नु पऱ्यो।
छोराहरू पोखरामा छन्, यहाँ आमा छोरी मात्र बसिराख्नु भएको छ।
हजुर
अलिकति थोरै रिजोर्टको बारेमा भनिदिनु, अनि आज तपाईँको स्पेसल एरिया हामी घुम्नेछौँ।
ए हस् हस्। खास म यहाँ आएको त अलि हुन त फिल्म इन्डस्ट्रीबाट अलिकति टाढा त भएँ होइन।
हजुर
यो चाहिँ सञ्चालन भएको भर्खर 7 महिना मात्रै भयो, बनाउने क्रममै छौँ। बिचमा स्विमिङ पुल छ।
हजुर
यहाँ चाहिँ अलिकति बस्न आमा छोरीलाई बस्नको लागि सानो रुमहरू बनायौँ, घर सानो।
हजुर
त्यसपछि रुमहरू यता यता बनिराखेको छ अनि बन्ने क्रम छ।
हजुर
अनि हिजो मात्र यहाँ एउटा रुख ढालियो, त्यो रुख अलिक सुकेको थियो, त्यसले डिस्टर्ब भएको थियो, अनि हिजो चाहिँ ढाल्यौँ।
हजुर
अनि अब सुरु गर्छु यो स्विमिङ पुल।
यो चटक्कै फिल्म नगरीलाई माया मारेर यसरी यो व्यवसायमा लाग्नु भएको त होइन नि?
होइन, खास अब माया मारेको भनौँ भने अहिले फिल्म गरिरहेको छु होइन। अस्ति भर्खर निम्तो भन्ने सिनेमा गरेर आएँ, त्योभन्दा पहिला कारखानामा पनि अलिकति देखा परेको थिएँ।
हो, गर्नुभएको थियो भिलेनको रोलमा होइन, रुद्राक्षको माला लाएर।
हजुर, भिलेनको रोलमा, हो माताको रोल, अनि बच्चा बेच्ने।
हजुर, र अलिकति दर्शकहरूलाई म त्यो प्रिभियस लाइफमा अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्छौ किन, त्यही गीत उहाँको गीत हो त्यो होइन।
हजुर हजुर हजुर
यो धेरै नै हिट गीत थियो र यसको रिमेक भर्सन पनि आइदियो।
हजुर, एकदम
त्यो रिमेक भर्सनलाई लिएर के छ भनाइ यहाँको?
होइन। अहिले जेनेरेसन जसरी चेन्ज भएको छ, त्यो गीतलाई थिम बनाएर जसरी अब उहाँले अहिलेको प्रयोग गर्नुभएको छ, झनै अमर भयो जस्तो लाग्छ मलाई।
तपाईँको भोइस कस्तो छ सुन्छु ल म एकचोटि त्यो गीतको, एकचोटि गाइदिनु, ट्राई गरिदिनु।
मलाई आउँदैन त्यस्तो, आउँदैन, मलाई गीत आउँदैन।
डायलग मात्रै आउँछ होला, ढिसु ढिसु।
डायलग मात्रै डिसुन डिसुन डायलगहरू आउँछ, अर्काले लेखेर बोल भनेको मात्रै आउँछ।
हजुर हजुर, के छ तपाईँको एरियामा, किन कावासती नै रोज्नु भयो होइन? र यहाँ कति छ एरिया तपाईँको होइन, यत्रो ठुलो रिजोर्ट खोल्नु भएको रहेछ?
हजुर, यहाँ खास रोज्न कारण सर्वप्रथम त मेरो मुवाको माइती हो। यहाँ मेरो ठुलो मामा बस्नुहुन्छ अहिले पनि। अनि उहाँले नै यो ठाउँमा मेन कुरा त अब मुवाको काठमाडौँमा स्वास्थ्य एकदम खराब भयो। मसँग 10 वर्ष जति बस्नुभयो, लगभग 6 वर्ष त हस्पिटलमै बिताउनु भयो होइन। अनि दुईचोटि भेन्टिलेटरमा राख्यौँ। अनि त्यो राख्ने बित्तिकै उहाँको जुन आवाज हो, उहाँ त सिनेमा पनि गर्ने कलाकारै हो खास त होइन, त्यति राम्रो बोल्नुहुन्थ्यो। अब एक्कासी अब बोल्नेको एउटा नसा हुँदो रहेछ, अर्डर गर्ने, त्यो सुन्ने बित्तिकै उहाँको हरेक कुराहरू अब कहिले त मलाई मम्मी भनेर बोलाउनुहुन्छ, उहाँले बिर्सिनुहुन्छ हरेक कुराहरू, त्यसैले अनि उहाँलाई छोड्न पनि मिल्दैन। अनि अहिले चाहिँ मामा मावली गाउँमा उहाँ माइतीको छेउमा बस्दा एकदम ह्याप्पी हुनुभयो। अनि त्यसले गर्दा मुवाकै कारण हो म यहाँ आएको। अब यहाँ बस्दा बस्दै अब त्यत्तिकै बस्नुभन्दा भनेर अब यहाँ पहिल्यै 55-56 सालमा जग्गा लिइरहेको थिएँ, यहाँ 10 कट्ठा जति छ।
त्यति बेला त निकै सस्तोमा लिनुभएको थियो होला,
एकदम सस्तोमा भन्न पनि लाजै लाग्दछ, 1000 रुपियाँ कट्ठामा लिएको।
भन्नु न एकचोटि कतिको लाज लाग्छ। 1000 रुपियाँ कट्ठा, जम्मा 10,000मा 10 कट्ठा लिएको, अहिले लगभग 4-5 करोड त भयो होला यो प्रपर्टी
अहिले त त्यही भन्नुहुन्छ सबैजनाले, यति दिन्छु जाऊ फर्क पनि भन्ने छन् यहाँ साथीहरू।
होइन? हजुर, किन यो कसरी ठ्याक्कै कन्सेप्ट कसरी आयो तपाईँलाई रिजोर्टको कन्सेप्ट चाहिँ?
होइन हजुर, होइन हजुर, होइन, मैले काठमाडौँमा पनि एउटा क्यान्टिन त खोलेको थिएँ नि त, अनि त्यसको पनि अनुभव थियो।
फिल्म बनाइरहेको मान्छे होइन, फिल्म खेलिरहेको मान्छे।
अनि त्यसपछि साथीभाइको सल्लाहले म चाहिँ थुम्सीमा पनि खोलेँ।
हजुर
अनि अरूको जग्गामा खोलेको थिएँ, अलिकति प्रब्लमहरू अरूको जग्गा लिजमा लिँदाखेरि अब सबै चिज बनाएर फेरि छोडेर जानुपर्दा अलिकति प्रब्लम भयो। यहाँ जग्गा त्यतिकै फ्याँकिरहेको, एकदम जङ्गल डाँडा थियो, जसरी यहाँ जङ्गलहरू देखिरहनु भएको छ नि, म त जङ्गलको बिचमा छु नि अहिले त।
हजुर, जङ्गलको बिचमा बाघ भालुको बिचमा हुनुहुन्छ उहाँ, डरमर्दो छ र तर डराउनु पर्दैन यदि चितवन।
डराउँदिनँ, म एक्लै बस्छु यहाँ है, एकदम मुवा र म मात्रै एक्लै बस्छु। अनि हाम्रो स्टाफ भाइहरू छन् होइन। अनि यहाँ चाहिँ त्यो डाँडो काटेर अब जेसिबी लगभग 6 महिना त जेसिबी चलाउनु पऱ्यो यहाँ होइन। त्यसलाई काटेर अलिकति यो तल अघि तलबाट माथि सर्नुभयो नि त होइन, आउनुभयो, त्यसरी माथितिर स्टेप बनाउँदै गइरहेको छु। अनि यसो सोचेँ अब त्यसै बसिराख्नुभन्दा त अब सिनेमा बनाउन अहिले म मुवाको कारणले गर्दाखेरि बाहिर दौडिन म नसक्ने स्थितिमा छु होइन, भएको भएर जस्तो अब बाहिर अब सिनेमाको लागि त धेरै टाइम दिनु पऱ्यो होइन, काठमाडौँमा टाइम दिनु पऱ्यो, अनि सुटिङमा जानु पऱ्यो होइन। त्यसले गर्दाखेरि धेरै समय लाग्ने, मुवालाई छोड्न नमिल्ने, लिएर जान पनि नमिल्ने होइन, त्यस्तो त्यस्तो अवस्था थियो। त्यो कारणले गर्दा यहीँ बसेर मुवालाई नै यसरी कुर्सीमा राख्यो, अनि ग्राहकहरू आउनुभयो भने उहाँले मलाई भेट्न चाहनुभयो भने कुदेर गयो, फेरि दौडेर आयो, आमालाई हेर्न पनि मिल्यो नि त अहिले मुवालाई होइन। अनि त्यो भएर अनि यो पेसा पनि ठिकै छ, अब गरिरहेको एकचोटि अनुभव पनि लिइसकेको पेसा हो।
अलिकति यो लेयर्स जस्तो रहेछ यहाँ होइन, एउटा लेयर त्यहाँ छ किचन जस्तो लाग्यो मलाई, अघि मैले त्यहाँ भनेको पनि थिएँ।
हजुर हो, हो।
यो खाल्डो मैले देखिरहेको छु होइन, यो के खाल्डो हो यो?
खाल्टो यो स्विमिङ पुल हो यो होइन, स्विमिङ पुल पनि बन्दैछ यसमा चाहिँ।
हजुर, अलिकति देखाइदिनु नि त आएर आउनु त।
हजुर, यहाँ चाहिँ स्विमिङ पुल पनि छ, अन्डरग्राउन्ड मैले केही बनाउने पनि छु। यहाँ चाहिँ हामीले यो काटेर चाहिँ राखेको हो पहिल्यैदेखि, अब सोलिङ भइसक्यो, अब यसलाई ढलान गरेर स्विमिङ पुलको अब बन्न लागेको छ।
हजुर हजुर,
अहिले पनि त्यो रुखले गर्दा डिस्टर्ब भएको थियो, अहिले ठिक भयो। यहाँ चाहिँ अब सानो झर्ना जस्तो बनाउँदैछु, हेरौँ बनाउन लाग्छु, कतिको सक्सेस हुन्छु अब।
पक्कै पनि यदि तपाईँ चितवन झर्नु भएको छ भने र तपाईँ बुटवल झर्नु भएको छ भने यो मध्यबिन्दुमा छ यो ठाउँ, हात्तीखोर कावासती चोकबाट लगभग 7 किलोमिटरभित्र ठ्याक्कै बाटै बाटो आउँदाखेरि लेफ्ट साइडमा एउटा ठुलो डाँडो आउँछ र यही डाँडोको बेस्ट ठाउँमा छ।
हजुर हजुर, बिचमा पर्छ हजुर, किलोमिटर माथि छ, मौसमी घुम्ती भन्छ।
मौसमी घुम्ती पनि भन्दो रहेछ यसलाई होइन, कसले राखिदिएको घुम्तीको नाम?
हजुर, यो यहाँ अब वन कार्यालयको मान्छेहरू आउनु भएको थियो अरे म नआउँदाखेरि, म कारखानाको सुटिङमा गएको थिएँ त्यो बेलामा। त्यो बेलामा यो अब घुम्ती यो कसको भन्दाखेरि मौसमीले बनाइराखेको, यो बन्ने क्रममा थियो, बनाइराखेको भन्ने कुरा भयो। अनि ए अनि के नाम हो त यो भन्दा हुन त महाराजा मन्दिर यहाँ एकदम प्रख्यात छ, हामी यहीँ माथि छ महाराजा मन्दिर यहाँ।
हामी त्यहाँ जान्छौँ। अहिले ऐतिहासिक महत्त्व राखेको एउटा महाराजा मन्दिर जहाँ तपाईँले कामना गरेको कुरा 100% पुरा हुन्छ भन्ने यहाँ जनविश्वास रहेको छ।
हस्, म लान्छु नि घुमाउन। म महत्त्व राखेको मन्दिर छ, ले गरेको चिज पुरा हुन्छ भन्छ होइन, भनी जनविश्वास छ।
यो 10 वटा भन्नु नि धेरै पो छ त है यहाँ त।
माथिसम्म छ, माथि यो जङ्गलको छेउछाउसम्म छ, माथि उहाँ त्यहाँसम्म माथि।
कहाँसम्म रहेछ त्यो? तपाईँको एरिया चाहिँ कहाँसम्म हो? ऊ त्यो रुखसम्म हो क्या?
हजुर हजुर, त्यो रुखको मुनिसम्म हो।
ओके, हामी यहीँबाट लगभग सबै चिज निहाल्छौँ। यो बन्दै गरेको छ र यदि तपाईँहरूको रुट पर्छ भने यहाँ आउनु होला। अर्ग्यानिक खानेकुरा खान पाइन्छ, लोकल भालेदेखि लिएर।
हजुर, सबै लोकल हो। हामीले त अघि अब साग सब्जीदेखि लिएर अब दालहरू पनि हामीले यहीँ उत्पादन गर्छौँ।
हजुर
बोका खसी बाख्राहरू पनि पालिराखेका छौँ होइन।
हजुर,
त्यसपछि यहाँ बङ्गुरहरू पालिराखेको छ। तर यो माथिको एरियामा चाहिँ हाम्रो बङ्गुर पाल्ने एलाउड छैन, भगवान्को थान भएको भएर। तलतिर भाइहरूले पालिराख्नु भएको छ। मैले चाहिँ लगानी गरेको छु बङ्गुरमा। त्यसपछि आएर बोका बाख्राहरू पनि हामीले यहीँ नै सिँगै ढालेर खान्छ नि यहाँ जोखेर। मैले चाहिँ जोखेर दिने गरेको छु।
तपाईँ भेज कि नन भेज?
म चाहिँ नन भेजै हो हुन त।
नन भेज नै हो।
हजुर, चाख्नु पऱ्यो, नुन चर्को भयो कि के भनेर त चाख्नु पऱ्यो नि, त्यस्तो छ।
चाख्नु त पऱ्यो साउनी भएपछि। हजुर, जस्तो सुन्दरताको त्यो अझै पनि तपाईँमा उस्तै छ ताजगी कि यो साउनी भइकन कसरी मेन्टेन गरिराख्नु भएको छ?
हजुर हजुर, होइन, मेन्टेन गर्नुभन्दा पनि यस्तो भयो, अर्ग्यानिक खानाले हो कि जस्तो पनि लाग्छ, अलिकति ताजा दिमाग जस्तो भएको छ।
हजुर हजुर
तर पनि त्यस्तो होइन, समयअनुसार चेन्ज हुन्छ मान्छे होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। अब समयअनुसार उमेरअनुसार हामी चेन्ज हुँदै जाने, अब दिमाग पनि चेन्ज हुँदै जाने, हरेक कुराहरू चेन्ज हुँदै जान्छ होइन।
हजुर
त्यसले गर्दा पक्कै पनि पहिलाको भन्दा त उमेर पनि बढाएको छ, हरेक कुराहरू अलिकति चेन्ज त भएको छ होइन। तर पनि भाइहरूले यति माया गरेर, भाइहरूको मायाले हो, भाइहरूको नजर सधैँ दिदीलाई राम्रो देख्ने नै त्यही नै सबभन्दा ठुलो कुरा हो।
हजुर, पक्कै पनि त्यो हाम्रो माया सधैँ छँदैछ।
हजुर, एकदमै हो।
अझ दर्शकको माया त झन् कति छ कति छ, कुरै नगर्नु।
कति छ कति छ।
तल कमेन्ट बक्समा लेख्नु होला, मौसमजीलाई चाहिँ शुभकामना दिनु होला।
हजुर
यो रिजोर्ट खोल्नु भएको छ, वरिपरि तपाईँहरू हुनुहुन्छ भने आइदिनु होला, सहयोग गरिदिनु होला।
हजुर,
एकदम अर्ग्यानिक खानेकुराहरू यहाँ पाउँछ।
एकदमै एकदम।
आज हामीले फिल्मको कुरा होइन, बाहिरी कुरा गरिरहेको छौँ।
हजुर,
अलिकति मैले थोरै चाहेर नचाहेर केही प्रश्न पनि गर्न बाध्य भएँ होइन।
हजुर हजुर
छोराहरू उता हुनुहुन्छ, छोराहरूले किन यहाँ तपाईँसँग हुनुहुन्न? एक होइन, एक फर्स्ट
हजुर हजुर। अनि फर्स्ट अब यस्तो भयो, मेरो घर भनौँ न विवाहित घर पोखरा हो। दर्शकहरूलाई पनि सायद यो बारम्बार मैले भनिराखेको छु होइन। अनि छोरा मेरो दुई भाइ छोरा हो, उनीहरूको विवाह भइसकेको छ। अनि अहिले चाहिँ उहाँ दुइटै छोराले उहीँ पोखरामा बाबाको घरमा बस्छ। अहिले मलाई छोडेर गएको पनि धेरै भएको छैन, 2 वर्ष मात्रै भयो। त्यसपछि त्यहाँ अहिले उसले आफ्नै बिजनेस सुरु गरेको छ। अब पोखराको त्यो बिजनेस चाहिँ यहाँ नमिल्ने भएर पनि उनीहरू आउन मिलेको छैन। तर बारम्बार अब टिकामा, जस्तो दसैँको टिकामा अस्ति भर्खर बिकी त गएर आएको,
भनेपछि उनीहरूको बुबासँग सम्बन्ध यथावत नै छ।
यथावतमै छ, अब त्यस्तो नराम्रो छैन।
हजुर
अब अहिले अंशबन्डाको पनि कुराहरू निस्किरहेको छ। अब पहिला पनि मिडियामा थाहा भएको कुरा हो, मैले आफ्नो छोराको लागि नागरिकताको लागि के के गर्नु पर्यो, कसो गर्नु पर्यो भन्ने कुराहरू पनि एकल महिलाको विषयमा म एकल महिलाको संस्थाको सदस्य भएको हुनाले यो कुराहरू निस्किरहेको थियो।
हजुर, हो हो,
अनि मैले प्रत्यक्ष दर्शकहरूलाई भनेको पनि थिएँ, बच्चाहरूले कसरी सङ्घर्ष गर्नु पर्यो, मैले कसरी सङ्घर्ष गर्नु पर्यो भन्ने कुराहरू थियो। अब अहिले चाहिँ अब सबै चिज गरेर अब सानो अब आफ्नै कारण भन्ने कि अब छोराहरू मसँग बसेको थियो, अब नागरिकता बनाइयो, अब चाहिँ अब बाउतिर जाऊ भन्दा पनि बाउतिर जाऊ त मैले भन्दै भनेको पनि छैन।
बाउतिर जाऊ।
उनीहरूको हकको लागि चाहिँ अलिकति लड्नुपर्ने भयो, अंशबन्डाको लागि लड्यो, मुद्दा जित्यो। हजुर
मुख्य कुरा चाहिँ के थियो होला? जसो try try until you get success भन्छ होइन, why not?
हजुर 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 हजुर।
तपाईँको अझै उमेर छ होइन, छोराहरू लाखापाखा लागिसके, तपाईँको एक्लो ज्यान एउटा साथ दिने सहयात्री त आवश्यक पर्छ होला। यस विषयमा के सोच्नु भएको छ?
सहयात्री त अब नसोचौँ जस्तो लाग्छ, किनभने हरेक सहयात्रीहरू जति पनि मेरो जीवनमा चिने जानेका साथीभाइदेखि पुरुष साथीहरू चाहिँ अलिकति मेरो दिमागमा चाहिँ अब ब्याड सेन्स परेको छ कि।
हजुर,
पहिला पनि भनेको थिएँ, के अरे एउटा पत्रिकाले मसँग इन्टरभ्यू लिनुभएको थियो, लोग्ने घृणाको पात्र लोग्ने मान्छे भन्छ, त्यो भन्न मिल्दैन, दाजुभाइको रूपमा आउनुहुन्छ होइन, साथीको रूपमा आउनुहुन्छ।
हो हो, प्रेमीको रूपमा घृणाको हुनसक्छ, श्रीमानको रूपमा हुनसक्छ तपाईँको विचारमा।
म होइन, हजुर हजुर, यस्तो भयो, मेरो जीवनमा माया भन्ने लेखेकै छैन होइन, त्यो माया लेखेको छैन जस्तो लाग्छ मलाई।
माया त लेखा छ, दर्शकको माया लेखा छ, मिडियाको माया लेखा छ होइन, एज अ हस्बेन्ड एउटा पार्टनर, गुड पार्टनरको चाहिँ
त्यो त अवश्य हो, अनि तर पनि हजुर हजुर, गुड पार्टनर चाहिँ मलाई लेखेको छैन जस्तो लाग्छ, राम्रो पार्टनर चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि भावीलाई सोध्ने मौका मिल्यो भने के सोध्नुहुन्छ होला यस विषयमा?
त्यही सोध्छु, मेरो सबैको राम्रो राम्रो भाग्य लेख्नुभयो, मेरो भाग्य चाहिँ राम्रो लेख्दा लेख्दा कता कता किन बिगार्नु भयो भनेर चाहिँ सोधौँला, त्यही हो।
हजुर, दोस्रो पटकको प्रयास पनि तपाईँको असफल रहिदियो होइन,
हरेक यस्तो प्रयासहरू चाहिँ मेरो लागि चाहिँ सक्सेस छैन, त्यस कारण अब सोच्न बन्द गरिसकेँ, नगरौँ भयो, आत्तिसकेँ म त।
लास्ट एकचोटि ट्राई गरौँ न त।
अलिक राम्रो मान्छे भेट्छ कि?
होइन भयो, अब त भयो।
हजुर,
मुखले अनुहार राम्रो भएर हुन्न, भित्र के हुन्छ के हुन्छ थाहै हुँदैन।
पक्कै पनि अब नातिको मुख हेर्ने बेला भइसक्यो होइन?
म त अब नातिले बिहा गर्ने बेला हुन लागिसक्यो मेरो त।
नातिले बिहा गर्ने बेला भइसक्यो। ओके, ठिक छ, हामी यो व्यक्तिगत कुरामा धेरै नघोत्ल्यौँ, थोरै केही कुराकानी मात्र थियो।
अब स्कुल जाने। हजुर,
अब हामीलाई लिएर कहाँ जानुहुन्छ तपाईँले?
म तपाईँलाई यो धर्मस्थल छ यहाँ एकदमै राम्रो।
हजुर, अलिकति अलिकति मलाई अझै तपाईँको एरिया थोरै बताइदिनुहोस् न ल, किनभने हामी आइसकेको छ, दर्शकहरूले हेर्नुहुन्छ।
यहाँबाट
यतापट्टि यो घर कसको घर हो?
यतापट्टि बनाउँदैछ, यतापट्टि सिधा जाउँ न, सिधा गएपछि यताबाट पनि निक्लिन्छ, तर उकालो छ, तपाईँहरू जानु सक्नुहुन्न।
ठिक छ, हामी यहीँबाट देखाउनेछौँ।
यहाँबाट अब सिधा यो के कपडा सुकाएको भन्दा उताबाट जति पनि खाली छ नि, खाली अघि नै देख्नुभयो होला, खाली छ नि, खाली त्यतापट्टि खाली पुरै हो, त्यो उहाँ माथिसम्म छ।
सन्जय यतै देखाउनु, सन्जय यतै देखाउनु। हजुर, यो घर चाहिँ कसको घर हो?
यो घर भर्खर एकजना यस्तो भयो, यहाँ बिचबाट सिधा छ नि बाटो, यो त्यो सबै पर्छ कि यता र यता।
ए
अब यस्तो भएको यहाँ पहिला चाहिँ ऐलेनी जग्गा हो यो, ऐलेनी जग्गाहरू मैले किनेर राखेँ अब पहिला चाहिँ होइन, नम्बरी भएपछि अनि त्यो पहिले ऐलेनी हुँदाखेरि किनेको हो।
हजुर, नम्बरी भएपछि।
अब अहिले आएर अब बिचमा अब मन आइन, लगभग अब 55 सालको कुरा, बिचमा आउँदै आइनँ म, नआएपछि बिचमा अब त्यो हुन्छ नि आफै आफैले त्यहाँ बिक्री गर्ने, अब आफै आफै ऊ हुने, त्यस्तो त्यस्तो समस्याहरू भयो। ठिकै छ, त्यसलाई अब धेरै कोट्याउन नि मिल्दैन।
यो कुटी कति राम्रो कुटी बनाउनु भएको आमा छोरीलाई भने कुटी होइन?
कुटी बनाएको अब आमा छोरीलाई ठिक्क अब ठुल्ठुलो सपना नहेरौँ भनेर हो।
हजुर, यता यता फर्केर कुरा गरिदिनु न, किनभने लेन्स अगाडि छ।
हजुर, ठुल्ठुलो सपना नहेरौँ भनेर हो होइन। अब ठुल्ठुलो बिल्डिङमा त काठमाडौँ बसिहालेँ होइन, अनि मलाई सानो चिटिक्क होइन आमा गाउँको लागि बेस्ट हो।
र गाउँको लागि यो बेस्ट घर छ जस्तो मलाई लाग्यो, भित्र सबै सुविधा राख्नु भएको छ जस्तो लाग्छ मलाई।
सबै सुविधाभित्र राखेको छु, सबै सुविधा छ।
हजुर,
अब मलाई चाहिँ यहाँ खर नपाएर अझ खरले छाएर अनि माटोले लिपेर बस्ने एकदम इच्छा थियो।
वाह,
अब सायद यो रङ लगाइदियो, अब म माटोले लिप्छु ए सिमेन्टीमाथि पनि।
सिमेन्टीमाथि पनि।
हजुर, अनि त्यस्तो मनपर्छ मलाई एकदमै।
र पक्कै पनि हामीलाई त मन परिसक्यो। अझै यो बन्दैछ, यसको फाइनल ओपनिङ सम्भवतः हुन्छ होला।
हजुर, एकदमै फाइनल ओपनिङ गर्दा म यहाँहरूलाई इन्भाइट गरिहाल्छु नि।
हामी आउनेछौँ। अब हामीलाई तपाईँ लिएर जानुहुनेछ महाराजा मन्दिर।
महाराजा मन्दिर।
यो कावासोती कहाँ पऱ्यो? यो कावासोती 1 नगरपालिका 1।
हजुर, 1 काउसती नगरपालिका 1 पर्छ। हजुर।
त्यहाँ गएर केही कुराकानी गर्दै यो अन्तर्वार्ता क्लोज गर्नेछौँ। र यहाँको समयको लागि आज धेरै धेरै धन्यवाद। शनिबारको पनि दिन छ होइन?
एकदम तपाईँले मागेको कुरा पाउनुहोस्, के के छ है मनमा बाबुको माग्नु पर्यो।
म त मेरो दिदीको लागि होइन एकदम जिन्दगीभरको सबैभन्दा खुसी नै खुसी मिलोस्, छोरा नातिहरूबाट खुसी नै खुसी मिलोस्, आमाको स्वास्थ्य अझै राम्रो होस्, म यही माग्छु।
हजुर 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 हजुर, त्यो मात्रै हो, आफ्नो लागि पनि माग्नु पऱ्यो। अहिलेसम्म यसरी बसेको छ,
अरूको लागि माग्ने मान्छेलाई भगवान्ले आफै दिनुहुन्छ भन्ने मैले पनि बुझेको छु, त्यस कारणले।
त्यो त हो, त्यो त एकदमै हो। अरूको भलो चाह्यो भने आफ्नो भलो ढिलै भए पनि आउँछ।
हजुर, र देशभरि रहेका सम्पूर्ण नेपालीहरू जो आर्थिक रूपले विपन्न हुनुहुन्छ उहाँहरूको सम्पन्न जीवन सुरु होस्, जो दुःखमा हुनुहुन्छ, रोगी हुनुहुन्छ उहाँहरूको रोग निको होस्, जो विदेशमा घर परिवारलाई सहयोग गरिराख्नु भएको छ नेपाल फर्केर स्वदेशमा केही स्वरोजगार, यस्तै केही स्वरोजगार गर्नुहोस् भन्ने कामना आज म गर्दछु। र अन्यलाई माग्यो भने भगवान्ले मलाई आफै दिनुहुन्छ। तपाईँहरूको साथ मलाई सधैँ छँदैछ। Let's go.
हस्, ल जाउँ। मेरो रमाइलो भान्साघरको बोर्ड यो, यहाँ पाउने कुराहरू लेखिराखेको छ। सबैजना मेरो साथीहरू, मलाई मौसमी मल्ल भन्ने चिन्ने सबैजनाहरूलाई चाहिँ welcome गर्छु यहाँको लागि। यदि मसँग प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने यहाँ आउनु होला, हात्तीखोर 1। हामी महाराजाको मन्दिरद्वारमा आइपुग्यौँ है। यहाँ साक्षात देवता हुनुहुन्छ। यहाँ धेरै मन्दिरहरू छन्, जस्तो यहाँ अब उत्पन्न भएको मन्दिरहरू दुईवटा छ। अनि यहाँको धर्म गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँले आफ्नो स्वइच्छाले बनाएको आफ्नो आफ्नो देउताहरू, जस्तो मनपर्ने इष्ट देउताहरूको चाहिँ छुट्टै छुट्टै मन्दिरहरू छ यहाँ।
अनि सबभन्दा पहिला माथि छ गणेश देवता। उहाँ गणेशलाई सबभन्दा पहिला हाम्रो अब हिन्दू धर्मअनुसार पहिला गणेशलाई मान्ने भएर गणेशलाई मानिन्छ, त्यसपछि आएर शिवजी, त्यस्तो हुँदै हुँदै अब देवी देवताहरू सबै मानेपछि लास्टमा हामीले महाराजा भन्ने देवता हुनुहुन्छ यहाँको। मैले यहाँ बुझेअनुसार चाहिँ उहाँको स्वरूपहरू हामीले देखेको छैनौँ, खालि राजा रानी भन्ने कुराहरू छ। यो चाहिँ चौधरी थारू जातिको विषयमा हो। उहाँहरू यहाँको पुजारी पनि चौधरी थारू नै हुनुहुन्छ।
हस्,
एकचोटि लाग्नु
थाक्यो।
एकदम देवताहरू अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ कि।
हजुर, अप्ठ्यारो ठाउँमा हुनुहुन्छ। र हामी यो कुन मन्दिर भन्नुभयो हजुर? फेरि महाराजा मन्दिर धार्मिक सेवा समिति भनेर लेखेर चाहिँ यहाँनिर सायद यो के को हो?
यो महाराजा मन्दिर,
यो
बलि दिने ठाउँ हो क्या,
बलि दिने ठाउँ,
नागको ठाउँ रे, नाग।
नागथान हो। नाग देवतालाई ढोगौँ, थोरै रक्षा गर। र कता लानुहुन्छ अब हामीलाई?
अब सबभन्दा पहिला त माथि गणेश थान हो, त्यसपछि शिवथान। यसरी यहाँ चाहिँ निक्लेका यहाँ ढुङ्गाहरू भनौँ, हामी त ढुङ्गा भन्छौँ होइन, यहाँबाट शिलाहरू निक्लेको छ धेरै वर्ष पुरानोहरू। अनि त्यसैलाई नै उहाँहरूले चाहिँ एउटा देवताको स्थान
कस्तो खालको रहेछ ऐतिहासिक शिला चाहिँ यहाँ?
यहाँ धेरै वर्ष अगाडि। अब आज सफाइको कार्यक्रम रहेछ यहाँ, पूजासुजा अब बिहान धेरै भिड लाग्छ यहाँ, त्यसले गर्दा सफाइ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ महाराजा मन्दिर यही सबभन्दा मेन यहाँको चाहिँ मन्दिर यही हो। अरू चाहिँ सबै हामी जस्तो धर्म गर्ने मान्छेहरू जसले पनि आफ्नो देवताको लागि चाहिँ स्थापना गरेको देवताहरू चाहिँ सबै धेरै हुनुहुन्छ यहाँ देवताहरू चाहिँ। यस्तो छ हेर्नु, हेर्दा यस्तो पत्थर हो, अनि माथि जुत्ता लगाएर जानु दिँदैन।
खिच्नु खिच्नु। र यो भर्खर सफा गरिसकेका कारणले हामी भित्र प्रवेश गर्न पाएन। यो सबै शिलाहरू
शिला हो। अब यो चाहिँ महाराजा, मेन महाराजा होइन, राजा रानी रे। अनि उहाँहरूले चाहिँ अब जे होस् अब हामीले चिताएको कुराहरू पुग्ने। यहाँ चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै मान्छेहरू आउनुहुन्छ। अनि उहाँले बलि पनि जान्छ यहाँ, यस्तो दसैँमा धेरै बलिहरू यहीँ चढाइन्छ।
हामी केही माग्नेछौँ है त यहाँ।
माग्नु माग्नु
एक मिनट मैले मागेँ, मैले अघि भनेको थिएँ सम्पूर्ण दर्शकहरूको लागि, सम्पूर्ण देशवासीको लागि, र मैले माग्न
फेरि आउँछु भनेपछि आउनुपर्छ रहेछ है।
फाइनली यहाँको गुरु पनि आइपुग्नु भएको छ।
हजुर, हाम्रो यहाँको पुजारी हुनुहुन्छ उहाँ।
हजुर,
अब सबै मन्दिरहरूमा प्रायः जस्तो ब्राह्मणहरू बस्नुहुन्छ होइन। अब उहाँ चाहिँ चौधरी होइन,
चौधरी गुरु,
चौधरी चौधरी
चौधरी हो, चौधरी गुरु, यहाँ चौधरीकै यो हो। यसको विषयमा अब सोध्नु के इच्छा छ?
म बताइदिएँ। ल, यो पहिला मणि,
यता क्यामेरामा हेरेर भनिदिनु
उता हेर,
सुन्नुहोस्, मणि मुकुन्द सिंह राजाले यहाँ आएर महाराजाको अनि ऊ बनाए।
न, क्यामेरामा हेरेर। हजुर,
अनि त्यहाँ गएर मणि मुकुन्द सिंह राजाले श्रीथान कुमारवर्ती माई बनाए। अनि गएर यहाँ सबै पहिला थारूको बस्ती थियो। अनि यहाँ थारू पुजारी राखेर अनि श्रीथान कुमारवर्ती माईमा थारू पुजारी राखेर अनि अब अझैसम्म थारू पुजारी छँदैछ।
यो के बाजा भन्दै हुन्थ्यो, यो ऐतिहासिक के यो उत्खनन गरेर निक्लेको यो ढुङ्गा हो?
बाजा भने यो पनि निस्किएकै भनौँ, यो अहिलेको होइन उहिलेको हो।
हजुर,
यो भनौँ न,
के कस्तो बाजा हो? बजाइदिनु मिल्छ यो बाजा?
अब बजाए पनि बज्दैन, शक्तिले बाज्ने हो।
कसरी बज्छ यो बज्दाखेरि चाहिँ अरू बेला?
अब कसरी बज्छ शक्तिले? पहिला म यो कौसती थिएँ बचपनमा, अनि यो बाजा धेरैजना सुनेछ, धेरैजना बुझेछ, थाहा छ धेरैजनाको थारूहरूको।
हजुर,
यो झडाम झडाम जब बाज्दाखेरिमा थारूहरू डराउँछ, बज्थ्यो पहिला शक्तिले।
यो बज्छ यो।
अनि झडाम झडाम बज्यो। अनि त्यहाँबाट गएर अब थारूहरू जम्मै मिलेर अब पूजा गर्न थाल्यो। पूजा गर्ने यताउता ल बिग्रियो रे हेन तेन दुनियाँ दिवाना भनेर अनि पूजा गर्थे। पूजा गरेर जम्मै यताउता अनि राम्रो हुन्थ्यो बाबु।
ओके, म अलिकति क्लोजली देखाउन चाहन्छु अब चाहिँ फाइनल्ली। र यो हेर्न सक्नुहुन्छ, यो ढुङ्गा हो, यो बाजा। यहाँ केही अनिष्ट भयो भने यो बाजा बज्छ भन्ने चाहिँ जनविश्वास यहाँको रहेको छ। यहाँको पुरा पुजारीले भन्नुभयो, तर मैले खोइ बजाउनु त खोजेँ, यो बजेन। यसको केही किम्बदन्ती होला, यो हामी खुल्जा सिमसिम टाइपका केही हेर्थ्यौँ पहिले टेलिभिजनमा समथिङ, यो त्यो पनि हो कि यो बुट्टै बुट्टाले बनाइएको यो बाजा छ। मौसम दिदी, यो बज्छ, साँच्चीकै बज्छ हो यो?
खै यहाँ अब सुनेको उहाँहरूले चाहिँ शक्तिले बज्ने रे पहिला होइन, अब अहिले बिस्तारै यसलाई अनि त्यो बजेर अनि यहीँ उत्पन्न भएको हुनाले यहीँ ल्याएको रे।
त्यही त शक्तिले बज्छ। हजुर। यहाँ पहिला बज्थ्यो, अहिले कुनै कुनै पनि सुन्दो रहेछ, तर मैले सुनेन बाबु। पहिला त म यो कानैबाट सुनेको, हामी कौसुती बस्दाखेरिमा जडाम जडाम जब बज्दाखेरिमा अनि कसौती सुन्थ्यो। अनि कसौती सुन्दै बित्तिकै यताउता जम्मै कसौती मात्र नसुन्ने कि संसारै सुन्ने शक्तिले।
र यो शक्तिपीठमा मौसमी मल्लले आफ्नो अहिले नयाँ वासस्थान जहाँ छ त्यही नजिकै लिएर
अनि।
हजुर,
आउनुभयो, यो अवसर हामीलाई जुटाइदिनु भयो। अन्य कुराहरू के के छन् यहाँ
यहाँ थुप्रै छ माथि माथि यस्तै शिलाहरू छ।
अलिकति हेरौँ है त हामी थोरै।
कति कालो देउता जहिले पनि अप्ठ्यारो अप्ठ्यारोमा बस्नुहुन्छ भन्छ। त्यहाँ उता चाहिँ अब हामी जस्तै धर्म गर्ने मान्छेहरूले बनाउनु भएको मन्दिरहरू हो। अब खासै त अब गणेश मन्दिर, यहाँ देवी मन्दिरहरू त थुप्रै छ होइन, धेरै छ यहाँ, तर यहीँ उत्पन्न भएको चिजहरू मात्रै म देखाउँछु। यहीँ उत्पन्न भएका चिजहरू हो यो चाहिँ। यसरी उहाँहरूले पूजा गर्नुहुन्छ। अब गणेशजी यसो यसोहरू त सबै देखिन्छ पनि होइन, स्वरूप पनि थाहा छ। यहाँको चाहिँ स्वरूपै थाहा नभएको मन्दिर हो यो। अब यहाँ भएको चिजहरू मात्रै, यहीँ भएको, यहीँ समेटेर राखेको चिजहरू मात्रै यहाँ।
अब चाहिँ के छ त यहाँ?
यहाँ शिवजीको छ। शिवजीको यो चाहिँ यहाँ आफै उत्पन्न भएको चिज। अब जस्तो अब हामीले हेर्दा त शिवजीको वाहन साँडे जस्तो देखिन्छ होइन, तर यहाँ हेर्दा त अब बनाएको बनावटी देखिन्छ, तर यो चाहिँ यहीँ थियो अरे भनेपछि धेरै पहिला कसले बनाएर के कस्तो भएको भन्ने थाहा भएन।
हजुर, सुन्दा यति देखाउनु।
यहीँ खन्ने बेलामा निक्लेको चिजहरू यिनीहरू चाहिँ।
ओके, र फाइनली हामीले यो ठाउँ घुम्यौँ, हेऱ्यौँ। यो किंवदन्ती, ऐतिहासिक किंवदन्ती रहेको ठाउँहरू रहेछ उहाँको घर नजिकै। अलिकति एक दुईवटा प्रश्न गरेर अब अन्तर्वार्ता क्लोज गर्नु पर्ला।
हजुर, हस् भन्नु न।
धर्मप्रति कति विश्वास लाग्छ?
मलाई त अब विश्वास लाग्छ भने सबभन्दा कुरा त धर्मप्रति आस्था हो होइन, मान्छेलाई विश्वास हो, देखेको त कसैले पनि छैन होइन। कुनै पनि धर्ममा मैले देखेर आएको भन्ने त अहिलेसम्म इतिहासमै छैन भनौँ न। अब हामीले भगवान्को जति पनि स्वरूपहरू सम्झेछौँ कल्पनाका स्वरूपहरू हुन्, चाहे त्यो क्रिस्चियनको होस्, चाहे त्यो मुस्लिमको होस्, चाहे हिन्दू होस्, इसाई कसैको पनि होइन। त्यो कारणले गर्दा चाहिँ अब म भगवान्प्रति आस्था राख्छु होइन। उहाँलाई सम्झिँदाखेरि मन शान्त हुन्छ सबभन्दा ठुलो कुरा। तर मन्दिरै गएर धाउन चाहिँ म त्यति धाउँदिनँ
दुःख परेको बेला बढी भगवान्लाई सम्झिनुहुन्छ, सुख परेको बेला?
होइन। म त दुवै बेलामा सुख पऱ्यो भने भगवान् तिमीले गर्दा आज मैले यति हासिल गरेँ, यो गर्न पाएँ भनेर भन्छु होइन।
सुख भाव।
दुःख परेको बेलामा सधैँ मेरो बच्चाहरूले पनि भन्छन् कि जहिले पनि म अरूसँग झगडा गर्न सक्दिनँ, भगवान्सँग चाहिँ जतिखेर ध्यान गरेर बसिरहेको हुन्छु त्यो बेला मेरो झगडा भइरहेको हुन्छ, रुनु पऱ्यो भने उहीसँग रुइरहेको हुन्छु म चाहिँ। अजिब छु मेरो क्यारेक्टर चाहिँ फेरि।
कुनै भजनहरू, कस्तो भजन चाहिँ बढी तपाईँ प्रिफर गर्नुहुन्छ आफ्नो पूजा पाठमा?
पूजामा त अब त्यति भजन भन्दा पनि मैले त्यही आरती गर्ने हो होइन, आरती गर्ने हो। अनि हरेक भगवान्हरूको चाहिँ अब भित्र मनले भए पनि गाउनु पऱ्यो।
आफै गाउनुहुन्छ आरती?
ओम जय जगदीश हरे त्यो प्रचार भएको जुन त्यो
अलिकति गाइदिनु न थोरै
कहाँ अब त ओम जय जगदीश यतो दिउँसोमा ओम जय जगदीश आरती गर्नुपर्छ होइन, कहाँ क्यामेरालाई ओम जय जगदीश त्यो बिहान बेलुका चाहिँ गर्छु म घन्टी बजाएर।
हाम्रो क्यामेरा अगाडि।
अनि त्यसपछि अनि प्रत्येक देउताहरू मेरो उसमा हुनुहुन्छ होइन थानमा, अनि त्यहाँको सबै देउताहरूको सानो सानो भए पनि मन्त्र पढ्छु।
जस्तो अब हामी त धर्मनिरपेक्ष राष्ट्र बनिसक्यो होइन, अनि अहिले विभिन्न आन्दोलनहरू भइरहेछन् नेपाललाई हिन्दू धर्मको देश नै बनाउनुपर्छ भनेर, के छ यसमा तपाईँको धारणा?
हजुर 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 हजुर। खास अब धारणा त हुन त अब अहिले गरेको भन्दा नि जहाँसम्म लाग्छ हामी हिन्दू राष्ट्र हो। पहिला हामी जन्मियौँ पनि हिन्दूमै होइन, हुर्क्यौँ पनि हिन्दू राष्ट्रमै होइन। जुन बेलामा हिन्दू राष्ट्र थियो एक प्रकारको हाम्रो अर्कै महत्त्व थियो। अहिले आएर अब सबै विभिन्न किसिमका धर्महरू यहाँ मानिन्छ पनि होइन, उहाँहरूको हितको लागि नै सायद यो गरेको होला होइन। अब हामीलाई त आफू हिन्दू भएर होला, हिन्दू नै होस् न भन्ने त एउटा स्वार्थ हुन्छ नि।
त्यसो तपाईँको पालामा राजा पनि हुनुहुन्थ्यो होइन, अब राजा चाहिन्छ चाहिँदैन?
राजा अब यस्तै गति हो भने त सायद आउनुहुन्छ पनि होला सायद जस्तो लाग्छ मलाई। अब किन सबै जति पनि हामीले विश्वास गरेको जति पनि गऱ्यौँ हामीले होइन, तर अब त्यसको रिजल्ट राम्रो आएन जनतालाई होइन। त्यो कारणले गर्दाखेरि जनता आफै रिसाएर बोलाउनु भयो होला जस्तो लाग्छ मलाई।
हजुर, जाँदा जाँदै मैले सुनेको चाहिँ अब तपाईँ फिल्म डाइरेक्सनमा पनि आउँदै हुनुहुन्छ अरे होइन, यता रिसोर्ट त छँदैछ तपाईँको व्यवसाय, यो यसलाई फर्ममा ल्याइसकेपछि तपाईँ अब डाइरेक्सनमा जम्प गर्ने भन्ने कुरा आएको छ, कतिको सत्य हो?
हजुर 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 हजुर। खास त अब मलाई साथीभाइहरू यहाँ धेरै साथीहरू मैले पाएँ होइन। अब मैले धन कमाउन नसके पनि साथीहरू चाहिँ कमाएको छु जस्तो लाग्छ मलाई, जीवनसाथी नकमाए पनि होइन। अब उहाँले गरौँ भनेर धेरै जमर्को गरिरहनु भएको छ होइन, एकदम भनिराख्नु भएको छ। म चाहिँ आफै होइन, कस्तो हुन्छ भने म आफै पहिला विकास बोर्डमा हुँदा पनि धेरै प्रड्युसरहरू डुबेर होइन, कस्तो कस्तो अवस्थाहरू पनि आएको मेरो आँखाले पनि देखेको थियो, मैले हेरेको पनि थिएँ। अनि हामीले नै एउटा नियम बनाएको थियौँ, यो क्षेत्रमा आउनुभन्दा अगाडि यति एउटा सिनेमामा काम गरेको हुनुपर्ने होइन, यति एउटा सिनेमामा हिँडेर यथार्थ रूपमा जानेको हुनुपर्ने, डाइरेक्सन गरेको हुनुपर्ने, असिस्ट गरेको हुनुपर्ने भन्ने जुन नियमहरू बनाएको थियो, त्यो अनुसारले अब जति पनि साथीभाइहरूलाई मैले एउटै कुरा भन्छु, पहिला बुझ यो क्षेत्रलाई होइन, बुझ। अनि सबभन्दा भन्यो भने त 99% नै यो क्षेत्र रिस्कको क्षेत्र हो, जुवाई नै हो, 1%ले मात्रै जम्प मार्ने हो यसमा होइन। त्यसले गर्दा उहाँले यो कुरा बुझ्न जरुरी छ। भोलि गएर तलमाथि भयो भने राम्रो रिलेसन पनि बिग्रिन सक्छ भन्ने त्यो चाहिँ डर मलाई लाग्छ होइन। उहाँहरूले चाहिँ ल गर्नुपर्छ भन्ने उहाँले भनिराख्नु।
छोराको लागि फिल्म बनाउनु भयो होइन, एउटा मात्र फिल्म भयो, त्यस पश्चात फेरि छोराको ब्याक नै भयो, किन त्यस्तो भयो होला?
हजुर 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 अँ होइन, मैले फिल्म बनाइसकेपछि उसले दुईवटा सिनेमा गर्यो, साइकल र नागबेली गर्यो।
साइकल हो,
अनि गरेपछि यस्तै हो, उसले विवाह गर्यो। त्यसपछि विवाह गर्ने बित्तिकै अब पारिवारिक उनीहरूको अब के कस्तो भयो, उसले चाहिँ अब नखेल्ने निर्णय भन्दा पनि राम्रो ब्यानर पायो भने खेल्छु न त खेल्दिनँ भन्ने कुराहरू आयो। अनि ऊ व्यस्त व्यस्त, त्यसपछि उसको बच्चा पनि जन्मियो होइन। अब एउटा बाउ भएपछि हरेक कुरा हुन त सिनेमामा धेरै जस्तो बुवा भएर आउनु भएकै हिरोहरू हुन्छ होइन। त्यही कारणले पनि हो सायद उसको पनि टाइम मिल्यो, बिजनेस राम्रो भएर फस्टाउँदै गयो भने खेल्छ पनि होला, बनाउँछ पनि होला।
पक्कै पनि यति राम्रो ठाउँमा ल्याउनु भयो हामीलाई होइन।
हजुर हजुर
अब यो इन्टरभ्यूको कन्क्लुजन यही हुनेवाला छ।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद।
तपाईँका सम्पूर्ण सपनाहरू पुरा हुन्, जिन्दगीमा अझ सुख समृद्धि अझ प्राप्ति होस्, यहाँको यो महाराजा प्रभुले होइन तपाईँको कामना पुरा गरिदिनुहोस्।
एकदम एकदम भाइ, सबै मनोकामना पुरा गरिदियोस् भनेर, हस् त्यही हो।
धेरै धेरै धन्यवाद।
यहाँ भाइले पनि यति टाढाबाट खोज्दै खोज्दै कहाँबाट भेटेर मलाई होइन, थाहा पाउँदा थाहा पाउँदा त अब भाइ एकदम चलाक छ है यो विषयमा चाहिँ, कहाँ कहाँ कुना काप्चामा मान्छे पत्ता लगाइहाल्छ होइन। अब म मिडियामा सायद भाइ अस्ति गोविन्द राई आएको थियो होइन, उसको बर्थडे मनाउन, त्यो बेलामा चाहिँ उसले ऊ त प्रत्यक्ष मसँग भेटिहाल्छ, उसँग मात्रै मेरो सम्पर्क थियो। अब कहाँबाट मान्छेले मलाई खोज्दै खोज्दै आयो भने मलाई एकदम अचम्म लागिरहेछ। ठिक छ, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सर्वप्रथम त भाइलाई, जसरी हाम्रो क्यामेरा खिचिरहनु पर्ने भाइलाई धन्यवाद दिन चाहन्छु। मलाई फेरि मिडियामा ल्याउनु भएको छ। फेरि हाम्रो अनुप भाइ त जादुगर हो, फुत्तै फेरि म बाहिर निक्लिन्छु, या त उसले जसलाई छोयो ऊ फुत्तै निस्किन्छ है।
त्यो तपाईँको राम्रो होस्, त्यो बोली राम्रो होस् होइन। धेरै धेरै धन्यवाद।
ऊ त जादुगरै जस्तो छ, जसलाई उसले ऊ गर्छ, सपोर्ट गर्छ, त्यो मान्छे चाहिँ फुत्तै निस्किन्छ। ठिक छ, म फेरि पनि पर्दामा आउने कोसिस गरिरहेको छु, कोसिस छ। साथीभाइले बनाऊ भनेछ, भाइले भने चाहिँ डाइरेक्सन गर भनेको छ। यहाँ साथीहरूले सोध्दैछु अरूको पैसामा डाइरेक्सन गरौँ कि आफ्नै लगानीमा प्रड्युसर बनाऊँ भन्ने सोचिरहेको छु। गर्न चाहिँ छिट्टै म गर्छु।
तपाईँलाई जसले विश्वास गर्छन् त्यो विश्वासलाई विश्वासमै रूपमा परिणत गर्नुपर्छ, चाहे जोसुकै होस् प्रोड्युसर।
हजुर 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 हजुर
तपाईँको सपनाहरू पुरा हुन्। र जाँदा जाँदै म भन्न चाहन्छु, जहाँ जहाँ सेलिब्रेटी त्यहाँ त्यहाँ न्युज फिल्मी।
न्युज
त्यस कारणले न्युज फिल्मी आइपुग्यो आज, खोज्दै फेरि खोज्दै खोज्दै मौसमी मल्लजीको घरमा आइपुग्यो र यो मन्दिरमा, यो ऐतिहासिक महत्त्वको मन्दिरमा ल्याएर उहाँले भ्रमण पनि गराउनु भयो।
बाटो के बाटो।
हेर्दै रहनु होला न्युज फिल्मी, सब्सक्राइब गर्दै रहनु होला न्युज फिल्मी, लाइक गर्दै रहनु होला न्युज फिल्मी।